स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। कतै तपाईहरुलाई भोलि भविष्यमा जुम्बी भिजा दिने त होइन भन्ने चिन्ताले सताइरहेको त छैन? यदि तपाईहरुलाई यो चिन्ताले सताइरहेको छ र तपाईहरुले अहिले जापान सरकारले सिचुग्यो होकेन, सिचुग्यो क्युफुकिन, बेरोजगारी बिमा, बेरोजगारी भत्ताको नियमहरूमा गरेको परिवर्तनको बारेमा विचार गर्नुभएको छैन, सोच्नु भएको छैन, सर्च गरेर हेर्नु भएको छैन भने यो भिडियो तपाईको लागि हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाई हामीहरू बेरोजगारी भत्ता, बेरोजगारी बिमा भन्ने बित्तिकै ओहो अब सरकारले पैसा दिन्छ है भन्नेतिर मात्रै सोच्ने विचार गर्ने गर्छौँ, तर त्यो भित्र अरू के कस्ता सुविधाहरू छन् जसले तपाई हामीहरूलाई दीर्घकालीन रूपमा आफ्नो क्यारियर डेभलपमेन्टको लागि, स्किल डेभलपमेन्टको लागि सहयोग पुर्याउँछ, त्यसको बारेमा सोच विचार गर्ने गर्दैनौँ। यदि तपाईहरू अहिले एउटा कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ जहाँ तपाईले आफ्नो क्यारियर डेभलपमेन्टको लागि, स्किल डेभलपमेन्टको लागि कुनै उपाय देख्नुभएको छैन, कुनै बाटो देख्नुभएको छैन, कम्पनी चेन्ज गर्न चाहनुहुन्छ किनकि तपाईको भिजा र कामको तालमेल मिलेको छैन, तर आफूसँग कुनै स्किल छैन, एउटा चिन्ताको घेरामा हुनुहुन्छ। जापान आइयो, दुःख गरियो, पढियो, यत्रो मेहनत गरियो, अहिले कम्पनीमा काम गर्दैछु, भोलि भिजा नवीकरण गर्ने बेलामा कतै भिजा र कामको तालमेल मिलेन भनेर जुम्नी भिजा दिने त होइन, बिचैमा फर्किनु पर्ने त होइन, अहिलेसम्म गरेको जुन दुःख मेहनत छ त्यो खेर जाने त होइन भनेर एउटा चिन्ताको घेरामा हुनुहुन्छ भने अब चिन्ता गर्न छोडिदिनुहोस्। तपाई हामीहरूले के कस्ता व्यावसायिक तालिमहरू लिन सकिन्छ त्यसको बारेमा विचार गर्नुहोस्, किनकि जापान सरकारले सिचुग्यो होकेन, सिचुग्यो क्युफुकेन, बेरोजगारी बिमा, बेरोजगारी भत्ताका विभिन्न नियमहरूमा परिवर्तन गरेको छ, जसले गर्दाखेरि तपाई हामीहरूले बेरोजगारी भत्ता लिँदै विभिन्न व्यावसायिक तालिमहरू लिन सकिन्छ, त्यो पनि फ्रीमा। 1 महिना, 3 महिना, 6 महिनाका विभिन्न व्यावसायिक तालिमहरू छन् जहाँ तपाई हामीहरूले बेरोजगारी भत्ता लिँदै यस्ता तालिमहरू लिन सकिन्छ, जसले तपाई हाम्रो एउटा क्यारियर डेभलपमेन्टमा, स्किल डेभलपमेन्टमा नयाँ आयाम ल्याउन सक्छ र भोलि कम्पनी खोज्ने बेलामा आफूले चाहे अनुसारको तलबमा, चाहे जस्तो कम्पनीमा इन्ट्री हुन पाउने अवस्थाको सिर्जना पनि हुन सक्छ, जसले गर्दाखेरि भोलि ओहो कतै जुम्मी भिजा दिने त होइन, काम र भिजाको तालमेल मिलेको छैन, कतै बिचैमा फर्किनु पर्ने त होइन, यस्तो चिन्ताको घेराबाट मुक्त हुन पनि सकिन्छ। र यो बेरोजगारी बिमा, बेरोजगारी भत्ता कसले लिन पाउने, कति समय लिन पाउने, कति रकम लिन पाउने, यो व्यक्ति अनुसार फरक फरक हुन्छ। व्यक्तिले उसले तिर्दै आएको कोयो होकेन रोजगारी बिमाको जुन रकम छ त्यो कति समयसम्म तिरेको छ, उसको उमेर कति छ र उसको आय कति छ। यदि उसले कम्पनी छोडेको छ भने कसको कारणले गर्दा कम्पनी छोडेको हो, आफ्नो व्यक्तिगत कारणले गर्दा कम्पनी छोडेको हो कि या आफ्नो हेल्थको कारणले गर्दा कम्पनी छोडेको हो कि या कम्पनीको कारणले गर्दा कम्पनी छोडेको हो कि या उसको परिवारको कारणले गर्दा कम्पनी छोडेको हो या छोड्न चाहँदैछ, यी सबै कुराहरूलाई हेरेर र उसको जुन आय छ, उसको उमेर छ, उसले तिर्दै आएको रोजगारी बिमाको रकमको समय छ, त्यो सबै कुराहरूलाई हेरेर एउटा क्राइटेरियाको निर्धारण हुन्छ। कति समय लिन पाउने, कति रकम लिन पाउने त्यसको निर्धारण हुन्छ र हामीहरू लिन सकिन्छ। र यो बेरोजगारी भत्ता लिँदै हामीहरूले आफूले चाहेको खण्डमा विभिन्न व्यावसायिक तालिमहरू लिन सकिन्छ, त्यो पनि फ्रीमा, जस्तै कम्प्युटर सम्बन्धीका तालिमहरू, खेरी सम्बन्धीका तालिमहरू, वेब डिजाइनिङ सम्बन्धीका तालिमहरू, खाइगो सम्बन्धीका तालिमहरू, त्यस्तै किसिमबाट आएर यो हस्पिटलको जुन अफिसमा गर्ने कामहरू हुन्छन् त्यस सम्बन्धीका तालिमहरू हामीले लिन सकिन्छ, त्यो पनि फ्रीमा, जसले गर्दाखेरि भोलि हामीले आफ्नो क्यारियर डेभलपमेन्टको लागि एउटा स्किल डेभलप गर्न सक्छौँ, जहाँ हामीलाई भोलि काम खोज्ने बेलामा सजिलो हुन सक्छ र आफूले चाहे अनुसारको तलबमा, चाहे जस्तो कम्पनीमा इन्ट्री हुन पाउने अवस्थाको सिर्जना पनि हुन सक्छ, जसले गर्दाखेरि भोलि भिजा नवीकरण गर्ने बेलामा ओहो कतै भिजा नदिने त होइन, आफूसँग स्किल छैन, कहाँ गएर कम्पनी खोज्ने र आफ्नो काम र भिजाको तालमेल नमिलेको कारणले गर्दाखेरि भिजा नदिइकन जुम्बी भिजा दिएर फर्किनु पर्ने अवस्था आउने त होइन, यो चिन्ताको घेराबाट मुक्त हुन पनि सकिन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू पनि यस्तो चिन्तामा हुनुहुन्छ भने अब चिन्ता गर्न छोडिदिनुहोस्। के कस्ता आफ्नो स्किल डेभलपमेन्टका लागि व्यावसायिक तालिमहरू लिन सकिन्छ त्यसको बारेमा सर्च गर्नुहोस्, सोच विचार गर्नुहोस् र आफ्नो नजिकैको हलोको होम पेजमा सर्च गरेर हेर्न सक्नुहुन्छ या टाइम हुन्छ भने हलोकमा गएर एकपटक परामर्श लिनुहोस्। यस्तै किसिमको जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।